नाम पनि कमाएको थिएँ, दाम पनि कमाएको थिएँ। केही जरुरी थिएन यी गाली गलोजहरू सुन्नको निमित्त। बरु पत्रकारिता गर्दा त सबैको प्रिय भइएको थियो। अहिले त एउटा दलले गाली गर्छ, अर्को दलले गाली गर्छ, हुँदा हुँदा सबै दलकाहरू गाली गर्छन्। मलाई के जरुरत थियो यो सबै गालीहरू सुन्नको लागि? के आवश्यकता थियो मलाई यो सबै गालीहरू? वाहवाही खाएर बसेको मान्छे, यी घिनलाग्दा मान्छेहरू जो काण्डै काण्ड घटाएका छन्, यहाँ आएर मलाई चुनौती दिन्छन्। त्यस्ता काण्ड घटाउनेहरूको गाली सुन्न के जरुरत थियो मलाई? के आवश्यकता थियो मलाई? केही पनि आवश्यकता थिएन। म यो माटोलाई सेवा गर्न चाहन्छु, यो माटोको सेवा गर्न चाहन्छु। यो देशको यस्तो दुर्दशा हुनु हुँदैन। म डाक्टर स्वर्णिम वाग्लेहरूलाई संसद लिएर जान चाहन्छु, म रमेश खरेलहरूलाई संसद लिएर जान चाहन्छु, रमेश प्रसाईहरूलाई संसद लिएर जान चाहन्छु। आज 101 नेपाल आमाका छोरीहरू संसदमा प्रत्यक्ष जितेर गुन्जिएका छन्। पुराना सांसदहरू, पुराना मन्त्रीहरूले के गरे हामीले हेरेका छौँ। आज होनहार नेपालका छोरीहरू डाक्टर तोसीमा कार्की, सोभिता गौतम, सुमना श्रेष्ठ जस्ता।